पछिल्ला केही महिनादेखि देशको राजधानी काठमाडौँ लगायत विभिन्न सहरमा प्राय प्रत्येक दिनहुँ जसो जुलुस, प्रदर्शन र नाराबाजी भइरहेका छन्। खास गरी राजतन्त्र पुनर्स्थापनाको माग गर्दै सडकमा ओर्लिएका राजावादी समूहहरूको उपस्थिति र गतिविधिले राष्ट्रिय राजनीति र जनचासोमा बहसको नयाँ पाटो थपिदिएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
राजावादी समूहहरूको आन्दोलनले संविधान, लोकतन्त्र, गणतन्त्र र जनअधिकारको विषयलाई पुनः चर्चामा ल्याइदिएको छ। केहीले यसलाई लोकतान्त्रिक अभ्यासको एक हिस्सा मानेका छन् भने केहीले देशलाई पुनः विगततिर फर्काउने प्रयासको रूपमा व्याख्या गरिरहेका छन्। यसैबीच राजावादी आन्दोलनका सन्दर्भमा उठेका एक प्रमुख बहस हो, राजतन्त्रबारे जनमत संग्रह गरिनुपर्छ कि पर्दैन। नेपालको संविधानको धारा 17 मा नागरिकलाई शान्तिपूर्ण सभा गर्न, जुलुस प्रदर्शन गर्न र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गरिएको छ। संविधानले दिएको यही अधिकार प्रयोग गर्दै आज देशका विभिन्न स्थानमा नागरिकहरूले विभिन्न मुद्दामा आवाज उठाइरहेका छन्। राजतन्त्रका पक्षमा उत्रिएका प्रदर्शनकारीहरूले गणतन्त्रको आलोचना मात्र गरेका छैनन्, उनीहरूले संवैधानिक र लोकतान्त्रिक विधिबाट पुनः राजतन्त्र ल्याउन जनमत संग्रहको माग गरेका छन्। उनीहरूको तर्क छ, राजतन्त्र उन्मूलन गर्दा जनमत संग्रह गरिएको थिएन, त्यसैले जनताको प्रत्यक्ष मत मार्फत यसबारे पुनः निर्णय हुनुपर्दछ। नेपालमा 2063 सालपछि संविधान सभाको प्रक्रियाबाट राजतन्त्रको अन्त्य भयो। विशेष अदालतले त्यसलाई संवैधानिक मान्यता पनि दियो। यद्यपि आन्दोलनकारीहरूको दाबी छ कि राजतन्त्र उन्मूलन गरिएको होइन, निरङ्कुश राजतन्त्रको अन्त्य गरिएको हो। नेपालमा राजा वीरेन्द्रको शासन प्रणालीलाई केहीले संवैधानिक मान्ने गरेका छन् भने ज्ञानेन्द्रको 19 माघ 2061 पछिको शासनलाई निरङ्कुश भनेर चिनिन्छ। संविधान शास्त्र अनुसार पनि निरङ्कुश र संवैधानिक राजतन्त्र बीच व्यापक भिन्नता रहेको छ। 2062-63 को जनआन्दोलनपछि भएका विभिन्न राजनीतिक समझदारी र अन्तरिम संविधानकै आधारमा आजको संविधान बनाइएको हो। ती दस्तावेजमा निरङ्कुश राजतन्त्र अन्त्य गर्ने उल्लेख छ, न कि सम्पूर्ण राजतन्त्र। 22 कार्तिक 2063 मा सात दल र माओवादी नेताहरूबीचको छलफलमा नेकपा एमाले राजतन्त्रबारे जनमत संग्रह हुनुपर्छ भन्ने भिन्न मत राखेको थियो। यही भिन्न मत आज पुनः चर्चामा आएको छ, किनकि अहिलेको सरकार एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको हो। यो नैतिकता र सैद्धान्तिक प्रतिबद्धताको परीक्षणको समय पनि हो भन्ने आवाज उठ्न थालेको छ। संविधानको धारा 275 ले राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गर्न सकिने व्यवस्था गरेको छ। आज देशभर राजतन्त्रबारे व्यापक बहस, समर्थन र विरोध भइरहेका छन्। यो जनचासोको विषय हो भन्ने देखिन्छ। बहस यति गहिरो भइसकेको छ कि अब यसको निकास सत्ताको शक्तिमा होइन, जनताको स्वविवेकमा छोड्नुपर्ने अवस्था आएको छ। जनमत संग्रह भन्नाले त्यो कुनै तानाशाही उपाय होइन, बरु जनताको रायको सम्मान हो। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री सबै नागरिकका प्रधानमन्त्री हुन्। संविधानको पालना गर्ने शपथ लिएका व्यक्तिले नागरिकमाथि दमन होइन, संवाद र समावेशी राजनीतिलाई प्राथमिकता दिनुपर्छ। तर हालै राजावादी प्रदर्शनमा सहभागी 92 जना विरुद्ध मुद्दा चलाइएको छ, जुन लोकतान्त्रिक मूल्य विपरीत देखिन्छ। प्रधानमन्त्रीप्रति आग्रह गरिएको छ कि उनले राजावादीहरूमाथिको मुद्दा फिर्ता लिउन् र संविधानको धारा 275 अनुसार जनमत संग्रहको माग अवलम्बन गरून्। अनेक लोकतान्त्रिक देशमा गम्भीर राष्ट्रिय विषयमा जनमत संग्रहको अभ्यास सामान्य छ। बेलायतले स्कटल्यान्ड र EU सँगको सम्बन्धमा जनमत संग्रह गर्यो। क्यानाडाले क्युबेकको विषयमा जनमत लियो। सोभियत संघ विभाजन जस्तो गहिरो विषयमा पनि जनमत संग्रह गरिएको थियो। नेपालमा राजतन्त्रबारे जनमत लिनु भनेको कुनै पक्षको जित वा हार मात्र होइन, सम्पूर्ण देशको लोकतान्त्रिक भविष्यको लागि नागरिकहरूको रायको सम्मान गर्नु हो। प्रजातन्त्र भनेको बहस, विचार र निर्णयको खुला प्रक्रिया हो। संविधानको सर्वोच्च नागरिक अधिकारको सम्मान र राजनीतिक पारदर्शिता नै यसको आधार हो। राजतन्त्र बहालीको माग गर्नेहरूले सडकलाई माध्यम बनाएर आफ्नो आवाज उठाइरहेका छन् भने सत्ता पक्षले त्यसलाई दबाउने होइन, विधि सम्मत बाटोबाट टुङ्गोमा पुर्याउन खोज्नुपर्छ। संविधानले दिएको अधिकार अनुसार जनमत संग्रह नै आजको यथोचित उत्तर हुन सक्छ। यदि जनताले गणतन्त्र नै चाहन्छन् भने त्यसलाई जनमतले पुष्टि गर्न दिए त्यसपछि राजतन्त्रको बहस स्वतः अन्त्य हुनेछ। यदि जनताले संवैधानिक राजतन्त्र चाहन्छन् भने त्यसलाई पनि संविधानको माध्यमबाट संस्थागत गर्न सकिन्छ। सारांशमा राजतन्त्रबारे बहसलाई टुङ्गोमा पुर्याउनु अब जनमत संग्रहको समय आएको छ। निर्णय अब सडकमा होइन, जनताको बुझाइमा गरिनुपर्छ, किनकि लोकतन्त्रको अन्तिम निर्णायक त जनता नै हुन्।